दाजु नमस्कार छ, तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते हजुर, मेरो आशिष राई हो।
आशिष राई।
हजुर,
कुन ठाउँबाट आउनुभयो?
म गौरादह नगरपालिका 7बाट।
7बाट आउनुभयो, झापाको गौरादह 7बाट आउनुभयो।
हजुर हजुर
खास अब यो विक्रम नेपालीको घरको यसो मिस्त्रीको काम गरिराख्नु भएको छ, तपाईँ झापा गौरादहबाट यहाँ कसरी आइपुग्नुभयो, किन आइपुग्नुभयो?
हजुर। मैले सबै फेसबुक हुँदै सबैतिर हेरेँ है, सबैले अब श्रमदान गरिरहेका छन्। त्यही सोचले मेरो पनि मन त्यस्तै लाग्यो, लु गरौँ न त, सबैलाई सहयोग गरी हिँडौँ, कस्तो हुँदो रहेछ, आफ्नो देश बनिदियो भने त झन् राम्रो हामीलाई पनि भने। त्यही कारणले म पनि उहाँ दाईको फेसबुक गर्नुभएको रहेछ, मेरो उहाँको नम्बर हाल्नुभएको छ, त्यही नम्बरबाट मैले चाहिँ दाईलाई कल गरेँ। कल गर्दाखेरि ल दाई कहाँ हुनुहुन्छ, के गर्नुहुँदैछ, म पनि ल है श्रमदानमा आउँदैछु है, सहयोग गर्छु है म पनि, अब यसो पैसाले नभए पनि होइन हातको कला देखाएर भए पनि गरौँला दाई भनेर मैले उहाँलाई फोन गर्दाखेरि उहाँले हुन्छ हजुर आउनुहोस्, यहाँ विक्रम नेपालीको घर बनिँदैछ त्यहाँ आउनुहोस्। अब कहाँ हो त्यति साह्रो त मलाई थाहा भएन। अनि उहाँले भन्नुभयो धरानको बाङ्गे बजार भन्नुभयो। अब मलाई त थाहा थिएन, अनि र पनि सोध्दै सोध्दै आएँ म, इटरीसम्म त आइपुगेँ। अनि इटरीबाट सोद्धाखेरि यो बाङ्गे बजार कहाँ पर्छ धरानको अरे भने, अनि उहाँहरूले त्यहाँ पुलिसले पनि भनिदिनु भयो मलाई, कान्छी चोक जानुहोस्, त्यहाँबाट कान्छी चोकबाट सिधै बाङ्गे बजार कहाँ हो भन्नुहोस्, त्यहाँ लगिदिनुहुन्छ भन्नु। अनि ठिकै छ। अनि त्यहाँबाट गाडी चढेर आएँ, अनि ठ्याक्कै यहीँ चोकमै झारिदिनु भयो। अनि चोकमा झरेपछि दाइलाई एड गरेँ, फोन गरेँ, दाइ कहाँ हुनुहुन्छ, म त यहाँ आइपुगेँ है भनेको, ल बस्दै गर्नुहोस् म आउँदैछु भन्नुभयो। त्यही कारणले म पनि अनि अब श्रमदान गरौँ, 2-4 दिनको लागि भए पनि सकेर पनि जाउँ भन्ने सोचले चाहिँ बसेको म चाहिँ।
कति दिन भयो तपाईँ आउनुभएको?
म आएको त भोलि हप्ता दिन हुन्छ।
एक हप्ता हुनु आँट्यो, 7 दिन भयो होइन?
हजुर हजुर।
अनि तपाईँको बसोबासै यता छ
बसोबास मेरो उतै हो अहिले।
होइन? यहाँ श्रमदान गरिन्जेल?
अहिले श्रमदान गरिन्छ यहाँ तलतिर के दाइ भन्नुहुन्छ, त्यो पनि खासै नाम त थाहा छैन। उहाँकोमा बसेर उहाँकोमा खाँदैछु, श्रमदान चाहिँ यता गर्दैछु।
होइन, यसरी चाहिँ सघाउँ, यसरी गरिदिउँ, के अरे अलिकति आफैभन्दा न्यून स्तरकोलाई माथि उकासौँ भन्ने बुद्धि चाहिँ कहाँबाट आयो तपाईँको?
मलाई त यो सानैदेखि आफूले पनि दुःख पाएँ है, अरूलाई पनि दुःख देख्दाखेरि मेरो दुःख चाहिँ त्यो अरूलाई बाँडौँ जस्तो लाग्छ क्या। त्यही कारणले अरूलाई पनि दुःख देख्नु सक्दिनँ, आफूले पनि दुःख गरिरहन्छु, अरूलाई पनि त्यस्तो दुःख होला भनेर चाहिँ म चाहिँ उहाँदेखि सबैलाई सहयोग गर्दै आउँदैछु क्या। म यो श्रम संस्कृतिमा चाहिँ अटुल रहने मान्छे हो अब चाहिँ कि
श्रम संस्कृतिमा रहनुहुने, किन रहने त?
रहने म। मलाई यही मन परेको छ क्या। अरूले कुनैले केही नाप्दैनन् क्या, कुनै पार्टीले पनि नाप्दैनन्, तर हाम्रो जे जस्तो यो श्रम संस्कृति भनेको चाहिँ सबैलाई होइन, यो सारा नेपाल अधिराज्यभरि चाहिँ श्रम गरेर हामी विकास गरौँ भन्ने आशा हो क्या मेरो चाहिँ।
के त सम्भव छ त श्रमदानबाट?
सम्भवै सम्भव छ नि हामीसँग त, गरौँ यसरी नै मिलेर होइन, मिलेर गरेपछि सबै किन सम्भव भइहाल्छ नि होइन। थोप्पा थोप्पा मिलेर समुद्र बनिन्छ भने सबैले हातहरू जोडेर सबैले गरियो भने त सकिन्छ नि होइन र। त्यही कारणले म पनि उहाँदेखि आइदिएको छु।
तपाईँ झापामै हुनुहुन्थ्यो कि योभन्दा अगाडि कतै केही गर्नुहुन्थ्यो कि?
होइन, म झापामै हो। पहिला पहिला आजभन्दा लगभग 8-10 वर्ष अगाडि विदेशतिर थिएँ। विदेशमा पनि दुःखै गरेर कमाएँ, तर सकिनँ कमाउनै नै, कति श्रमै गरियो भनौँ न विदेशमा पनि, तर सकिनँ। त्यही कारणले अब नेपालमै गरौँ। अब यस्तो हाम्रो श्रम गऱ्यो भने त सबैलाई बाँडिन्छ नि त होइन र। त्यही भएर म पनि अब सघाउँदैछु, सबैलाई गर्छु। म ठाउँ ठाउँमा कहाँ कहाँ भन्नुहुन्छ त्यहीँ त्यहीँ जान्छु कि, एक दिन दुई दिन तिन चार दिन कति दिन हुन्छ सहयोग चाहिँ गर्ने हो म चाहिँ।
पैसाले नसके पनि कामले सघाउने।
नसके पनि कामले सहयोग गरिदिन्छु म चाहिँ। पैसा त मसँग अब त्यस्तो अब होइन ठुलो पुँजीको मान्छे पनि होइन, अब हातको चाहिँ बरु जति भन्नुहुन्छ जे भन्नुहुन्छ त्यही काम तयार म चाहिँ।
ए भनेपछि श्रम संस्कृतिमा जोडिनुभन्दा अगाडि तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो त?
होइन, म पार्टी कुनै पार्टीमा छैन,
हुनुहुन्थेन।
पार्टीमा कुनै पार्टी मलाई चाहिँ त्यो मतलब थिएन पनि, र त्यो पार्टी भनेपछि मलाई मन पनि नलाग्ने क्या, त्यो भोट लाउन पनि जानु मन नलाग्ने क्या। बरु आफ्नै काम गर्छु, आफ्नो काममा जान्छु बरु गर्छु भन्ने सोच हुन्थ्यो क्या।
भोट हाल्नुहुन्थेन?
अब भोट दिएर पनि के गर्ने र, अब भोट दिए पनि अब ल भन्छन्, भोलिदेखि अब मान्छे पनि देखा पर्दैनन्। बरु आफ्नै तरिकाले काम गरो, जियो होइन, खायो खुसियाली आफ्नै घर परिवारभित्र, त्यही हो।
भनेपछि श्रम संस्कृति पार्टीमै लागिसक्नुभयो भन्नुहुन्छ।
म त लागिसकेको। अब
अनि कुनै पार्टीमा नलागेको मान्छे श्रम संस्कृति पार्टीमा लाग्नुको कारण चाहिँ के त?
मलाई कस्तो लाग्यो भने यो श्रम संस्कृति पार्टी भनेको चाहिँ हाम्रो भनेको यो अगाडि यस्तो कुनै थिएन क्या, सहयोग गर्ने यताउता जाने दुःखी गरिबको दुःख बुझ्ने कोही थिएनन्। हाम्रो हर्क सर मात्रै हो दुःख बुझ्ने भनेको चाहिँ जहीँ गए पनि। म चाहिँ यही लाग्छ, हाम्रो हर्क सर हुनुहुन्न थियो भने यो श्रम संस्कृति पार्टी पनि जन्मिँदैन थियो, जन्मिँदैन थियो त थिएन नि। यही कारणले म चाहिँ यसो विचार गरेर सारा संसारतिर हेर्छु है, फेसबुकतिर हेर्छु, युट्युबतिर हेर्छु, सबै श्रमदान गरेर भए पनि बनिएको छ होइन, ठाउँ ठाउँमा आफ्नो आफ्नो ठाउँमा बनाउँदै हुँदैछ। अब म उहाँदेखि यहाँ आइपुगेँ, अब उहाँको घर बनिएको छ होइन, यसलाई घरलाई सकेरै जाने मेरो योजना चाहिँ हो। धेरै त लाग्दैन, धेरै लागे हप्ता दिन लाग्ला, यतिमा सकेर म चाहिँ घर फर्किन्छु भन्ने।
उता फेरि परिवारलाई तपाईँको आवश्यकता पर्ला नि त।
मेरो परिवार भनेको छोरा एउटा, छोरी दुईवटा, श्रीमती चाहिँ खसेको अगाडि नै भयो होला, 6-7 वर्षै भयो होला।
ए, अनि छोराछोरीले बाउ खोज्ला।
होइन, उनीहरूले त खोजिहाल्छन् नि, अनि कहाँ गएको के गरेको मैले त खास भनेको छुइनँ, भन्नु भने पनि के भन्दा कसो भन्ला, भनेको छुइनँ छोराछोरीलाई पनि। अब छोराछोरीले पनि देख्ला नि त युट्युब हुँदी होइन, फेसबुक हुँदी देख्ला, ए बाउ त ठिकै छ, बाउले पनि सहयोग गरेको छ, अब बाउले गरेपछि हामीलाई पनि भइहाल्छ, बाउको पछि त हामी नै हो भन्ने उनीहरूलाई पनि सोच बढोस् भन्ने चाहिँ म यहाँसम्म आइपुगेको।
तपाईँले त मन पराउनु भयो यो चाहिँ अभियान, श्रमदान अभियान, श्रम गरेर एक अर्कामा सहयोग गऱ्यो भने हामी एक आपसमा चाहिँ अगाडि बढ्छौँ भनेर बुझ्नुभयो।
हजुर हजुर।
तपाईँको छोराछोरीको चाहिँ के छ त धारणा?
उनीहरूको त अब के हो र, उनीहरू अब अल्लरे बल्लरे छन्, घरि कता कुदिन्छन् घरि कता कुदिन्छन्। कान्छी छोरी चाहिँ अब 12मा अहिले पढिरहेछ, उसले 12को इक्जाम चाहिँ पास गर्यो भने अलिक पढ्छ होला, नत्र भने अब के गर्छन् त्यो चाहिँ मलाई थाहा भएन होइन। पढिरहेछन् छोरी चाहिँ, जेठीले बिहे गरेकै हो।
तपाईँले यो गरिराखेको मेरो बाउले चाहिँ राम्रो काम गरेन भन्लान् पनि।
होइन, त्यो त अब देखेपछि उनीहरूलाई थाहा हुन्छ नि त होइन, ए बाउले गरेछन् गएर जे होस् भए पनि भन्ने चाहिँ हुन्छ होला। अब किनभने अब म त काम गरेर हिँड्ने मान्छे हो, गरी खाने नि मान्छे हो म पनि, यसरी डुलेर खाने मान्छे होइन क्या फेरि।
अनि तपाईँको फेरि यसरी फ्रीमा सघाइराख्नु भएको छ होइन, श्रम दान गरिराख्नु भएको छ, अनि तपाईँको घरको चुल्हा चौको पनि बाल्नु पर्यो होला।
हजुर हजुर। होइन, त्यो त अब आफूभित्रै छ नि सबै कुराहरू होइन, त्यो पनि अब बिस्तारै गर्नुपर्छ, हुँदैछ। अब उहाँ पनि म यसरी खाली बस्दिनँ, काम गरी नै जान्छु। अब काम नगरी त कहाँ नै खानु पाइन्छ र, काम त गर्नु
विक्रम नेपालीको घर नसकिन्जेलसम्म तपाईँको श्रम जारी रहन्छ।
जारी नै हुन्छ मेरो, चलिरहन्छ। जब यो सर आउनुहुन्छ हर्क सर, अनि उहाँ आएपछि बिदा हुन्छु म पनि।
हर्क साम्पाङ आएर उद्घाटन गरेपछि
हजुर हजुर, म पनि बिदा हुन्छु यहाँबाट चाहिँ। अब दिइसकेपछि त बसाइ पनि त भएन नि। अब कतै फेरि यहाँ सरले भनिहाल्नु भएछ नि, लु है भाइ यहाँ पनि छ है भन्नुभयो भने आउँछु नि, त्यहाँ पनि एक दिन दुई दिन एक दिन दुई दिन त गर्छु नि होइन।
झापाको टिमसँग चाहिँ तपाईँको समन्वय छ कि छैन?
मेरो त्यति साह्रो छैन, त्यति साह्रो छैन कोहीसँग पनि।
तपाईँले चासो नदेखाउनु भएको हो कि?
होइन, चासो भन्दा पनि आफ्नो आफ्नो हुँदो रहेछ कि मैले अब गरी खानुपर्छ भनेपछि अब यता गर्दा उता गर्दा आफैलाई समस्या हुन्छ कोही दिन होइन, कोही दिन त फेरि हुन्छ ओहो जाउँछु हो म पनि जान्छु, गएर सघाउनै पऱ्यो, 2-4 दिन सघाउँछु अनि आउँछु भन्ने मलाई चाहिँ पहिलादेखि यो मन जागेको हो कि। पहिला अब त्यो हर्क साम्पाङ सरले त्यहाँ बनाउनु भयो नि पार्कहरू हो, त्यहाँ पनि जानु मन लागेको क्या, गर्नु मन लागेको थियो, तर आफूसँग भने जस्तो हुँदैन नि त।
समय हुँदैन।
समय त हुन्छ तर खर्च, बाटो खर्च पनि त चाहियो।
हो।
अनि जाउँला त्यहाँ गएर अब कहाँ बस्ने है, के खाने, कसले देला कोठा, हो यो सोच भयो क्या मलाई चाहिँ।
के खाने?
हुन्छ कोठा पाउँछ बस्न भनेको थियो भने म उहिलेदेखि आउने मान्छे हो फेरि। अब धरान जस्तो ठाउँमा गएर कोठा भाडा कहाँ हो, खाने कहाँ हो, काम गर्ने कति टाढो छ, हो यस्तो मलाई भित्रदेखि आउँथ्यो क्या। फेरि दुःख हुने हो कि अरूलाई गएपछि भन्ने सोच मन जागेर चाहिँ म नजानु नसकेको हो। अब चाहिँ म खुल्ला भएँ, अब जहीँ पनि आउन सक्छु।
अब त सुम्निमा पारुहाङ पनि निर्माण हुँदैछ।
त्यहाँ पनि पुग्ने हो नि, नबस्ने क्या यसरी खाली चाहिँ, खाली नबस्ने।
खाली नबस्ने।
बरु 10 नङ्ग्रा खियाएर भए पनि त्यहाँ चाहिँ पुग्छु कि, बरु लिफ्ट माग्दै गाडीमा भए पनि त्यहाँ चाहिँ पुग्ने हो। योजना चाहिँ मेरो त्यहाँसम्म छ।
त्यहाँसम्म छन्।
हजुर,
तपाईँले के देख्नुहुन्छ त हर्क साम्पाङले यो देशमा केही गर्ला?
यो देशमा उहाँ चाहिँ एकदम प्रधानमन्त्री नै हुनुपर्छ मेरो लागि चाहिँ, किनभने उहाँ भनेको सबै थोकमा सही हुनुहुन्छ होइन। अब जस्तै खबरदारी गरिराख्नु भएको छ नराम्रो नराम्रो मान्छेहरूलाई होइन, कोही चोर भयो कोही डाका भयो, यस्तो यस्तोलाई चाहिँ खबरदार गरिराख्नु भएको छ, यो चाहिँ सही हो।
किनभने हामी जस्तो तल परेको मान्छेलाई कसैले पनि हेर्दैन, जुन ठुल्ठुलो मान्छे छन् उनीहरूकै हातमा हो क्या सबै, जे कुराबाट उनीहरूकै हातमा, हामी दुःखी गरिबलाई कसले हेर्छ र?
होइन, भोलि गएर हर्क साम्पाङ पनि प्रधानमन्त्री भएछ भने तपाईँहरू जस्ताका चाहिँ समस्या बुझ्छ भने के ग्यारेन्टी छ त?
होइन, त्यो त अब उहाँले बुझ्नुहुन्छ नि, नबुझेर हुन्छ, बुझ्नु पऱ्यो नि। अब सबै देशै बनाउनु सक्नुहुन्छ भने हामीलाई हेरिहाल्नुहुन्छ, त्यसै पनि देश त बनाउँछु भन्नु आँट गरिराख्नु भएको छ भने यो दुःखी गरिब त हेर्नुहुन्छ जसरी पनि। यो चाहिँ म ग्यारेन्टी नै दिन्छु। उहाँ चाहिँ अगाडि हेर्नु नै हुन्छ, अगाडि बढ्नु भएछ भने उहाँ माथि ठाउँमा पुग्नु भएछ भने दुःखी गरिबलाई मार्नुहुन्न, जहाँ दुःख परेको
दुखी गरिब हेर्नु नै हुन्छ हर्क साम्पाङ। भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने दुखी गरिबको दिन आउँछ त?
आउँछ आउँछ, यो अझ अवश्य हो, मेरो लागि चाहिँ अवश्य हो। तर मेरो मैले भनिरहेको छु अवश्य हो, अरू अरूलाई चाहिँ कस्तो छ थाहा छैन मलाई। म चाहिँ अवश्य हो, मबाट चाहिँ फाइनली हो मसँग चाहिँ।
के चाहिँ के आधार छ त दुखी गरिबको लागि चाहिँ हर्क साम्पाङले यो गर्छ त्यो गर्छ भन्ने?
होइन, मलाई होइन, हर्क साम्पाङमा अब जे जस्तो दुःखी गरिबलाई यो माटोलाई माया गर्नुभएको छ होइन, अनि सबैलाई जोड्नु भएको छ होइन, सबै साथीभाइलाई सबैलाई जोडेर उहाँ चाहिँ अघि बढ्ने हो क्या, अघि बढिराख्नु भएको छ। यस्तै तरिकाले अघि बढ्नुभयो भने मलाई पनि खुसी लाग्छ। मेरो एक आत्माले भन्छ उहाँ चाहिँ माथि नै पुग्नुहोस्, ठाउँमै पुगेपछि आउनुहुन्छ, घर घर आउनुहुन्छ, मन्त्री भए पनि घर घर आउनुहुन्छ क्या। हो, आउनुहुन्छ आउनुहुन्छ एकदम, यो चाहिँ फाइनली हो, आउनुहुन्छ आउनुहुन्छ, नआएर हुँदैन, आउनुहुन्छ उहाँ चाहिँ।
प्रधानमन्त्री भयो भने गरिबको घरमा आउँछन्। ओके।
म चाहिँ कन्फर्म गर्छु, किनभने कसैलाई दुःख परेछ भने कसैले होइन हामी यस्तो भइरहेछौँ अब भन्यो भने उहाँ जसरी पनि आइपुग्नुहुन्छ क्या। त्यो अरू जस्तो होइन क्या, अरू नेताहरू जस्तो होइन क्या उहाँहरू भनेको चाहिँ। अरू नेताहरू आउँछन् त भोट माग्न आउँछन्, भोट मागेर जितिसकेपछि माथि पुगेपछि फर्किँदै फर्किँदैन। अनि त्यही भएर हर्क साम्पाङले चाहिँ अवश्य गर्नुहुन्छ,
ग्यारेन्टी छ तपाईँ?
ग्यारेन्टी मेरो चाहिँ ग्यारेन्टी नै हो। ग्यारेन्टी भएर त म पनि यसरी पछि लागिरहेको छु, हिँडिरहेको छु।
अरू नेतामा चाहिँ किन विश्वास भएन तपाईँलाई?
अरूमा मलाई नेतामा विश्वासै छैन, काम छैन अरू नेताको।
किन भएन त?
अब भनेको जस्तै अब केही गरिँदैन गाउँमा, अब कति थोक होइन आवश्यक परेको हुन्छ खै त, अनि अहिलेसम्म केही गरिदिनु भएको छैन। गाउँमा कहाँ के भइरहेछ कसो भइरहेछ हेर्नु पनि आउनुहुन्न। अनि बरु हर्क साम्पाङ सर त पुग्नुहुन्छ नि ठाउँ ठाउँमा, दुःखी गरिब कहाँ हो, कसलाई अन्याय कसलाई अत्याचार भएको छ त्यो ठाउँमा पुग्नु भएको छ।
तर हर्क साम्पाङले त अहिलेको सरकारलाई विरोध गरेर कामै गर्न दिएन भन्छ नि त।
त्यो चाहिँ भरममा परेको जस्तै मात्रै कि त्यो भरममा नपर्दा हुन्छ। हर्क साम्पाङले त्यस्तो नराम्रो खालको कुरा चाहिँ गर्नुभएको छैन है मेरो लागि चाहिँ। यसो सुन्छु, सही सही कुरा गर्नुभएको छ, सबै कुरामा चाहिँ सही नै गर्नुभएको।
हर्क साम्पाङले बालेनको खुट्टा तारेर काम गर्नै दिएन भन्छन्।
खुट्टा तानेको थियो भने त लडिहाल्थ्यो नि बालेन सरकार, होइन? किन तान्नु? उहाँ गएर त तानेको त होइन नि, ठाउँमा गएर तानेको त होइन नि, उसलाई खबरदारी गराएको हो, यस्तो नहोस्, यसरी नबिग्रियोस् भनेर चाहिँ उहाँले खबरदारी गर्नुभएको चाहिँ हो। तर खुट्टै तान्नु त पुग्नु भएको छैन नि त। भन्नु खबरदारी त गर्नु पऱ्यो नि हौ, संसद भइसके पुगिसकेपछि त त्यति गरेन भने किन माथि जानुहुन्थ्यो त अनि, होइन? त्यति त गर्नैपर्छ, खबरदारी त गर्नैपर्छ। कति होइन अब देश विदेशबाट मान्छे भित्रिएका छन्, उहाँलाई पनि खबरदारी गर्नुभएको छ। कति आफ्नो देश नेपालले भारतको सीमा पनि मिचेको छ भनेर कति पनि भनेका छन्, त्यसमा पनि खबरदारी गर्नुभएको छ। यो राम्रो हो नि। अब उनीहरूले मिच्दै मिच्दै अझै आयो भने त मधेस त सकियो त, सबै लान्छ त इन्डियाले त्यसो गर्यो भने त। बरु त्योभन्दा खबरदारी गरेकै ठिक छ। अहिले खबरदारी गरेर सही कुरा गर्नुभएको छ अहिले।
हर्क साम्पाङको खबरदारीलाई किन विरोध सम्झिन्छन् त जनताले?
त्यो अब नबुझेर हो, नबुझेर चाहिँ हो विरोध गरेको भनेको, नबुझेको हो त चाहिँ म चाहिँ भन्छु नबुझेर हो क्या। सबैले बुझ्नु भने हो र सही सही बाटोमा अब उनीहरू पनि आउनुपर्छ। सरले के बोल्नु भएको छ, कसो बोल्नु भएको छ भनेर मान्छेले खुट्टा ताने त धेरै छन्, तर नबुझेको क्या, बुझी बुझी पनि नबुझेको क्या, त्यो चाहिँ म भन्छु। अब सबैले एउटाले मात्रै होइन, सारा संसारले हेर्छन् नि, हेर्दैन भन्नु त। अनि कसैले सही कुरा गरेछन्, कसैले त्यही अब आफ्नो आफ्नो पार्टीबाट अलिक नराम्रो भनेको, नभए त अरू सबैले राम्रै छ, राम्रै भनिराख्नु भएको छ, नराम्रो छैन।
तपाईँको नजरमा हर्क साम्पाङ कस्तो नेता त?
एकदम राम्रो नि हो, म त एकदम फर्स्ट क्लास राम्रो, फर्स्ट क्लास। त्यही भएर त म पनि उहाँकै मार्फतबाट यहाँ आइपुगिसकेँ। अब यहाँबाट भोलि म कहाँ पुग्नु पर्छ, ताप्लेजुङ पुग्नुपर्ने हो कि पाँचथर पुग्नुपर्ने हो कि होइन, यता अब धरान धनकुटा भेडेटार पुग्नुपर्ने हो कि श्रमको लागि, म जहीँ पनि जान्छु उहाँको लागि चाहिँ। उहाँले लु हिँड पश्चिमतिर भन्यो भने पश्चिमतिर पनि जाने हो, जाने अहिले के छ र होइन, छोराछोरी अब आफ्नो खुट्टामा उभिसक्ने भइसके, उहाँले जहाँ लु त्यो ठाउँमा श्रम गर्नुपर्छ है भन्यो भने म नाइ होइन, ओके छ दाइ।
यो अहिले तपाईँ विक्रम नेपालीको घरमा चाहिँ मिस्त्री काम गरिराख्नु भएको छ।
हजुर,
यो काममा चाहिँ तपाईँ पहिलोचोटि श्रममा पहिलोचोटि गर्दै हुनुहुन्छ कि योभन्दा अगाडि कतै कतै गर्नु भएको छ त?
यो फर्स्ट मेरो यही हो, फर्स्टचोटि नै हो।
अँ अँ
गर्ने मन त धेरै अगाडिदेखि नै हो, फर्स्ट भनेको मलाई यहीँ हो।
अँ
यसरी नै गरेर अगाडि बढ्ने हो क्या सबै। अब यहाँ गर्ने, अब भोलि गएर अर्को ठाउँमा कहाँ भन्नुहुन्छ त्यहाँ पनि जाने होइन, 2-4 दिन जति दिन आफूले होइन भ्याइन्छ त्यति गर्ने हो।
अँ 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 गौरादहमा श्रम अभियान चलेको छ कि छैन त?
त्यहाँ भनेको यस्तो छ, अलिक मान्छेहरूले नबुझेका पनि हो, कतिले बुझेका पनि छन्।
अँ
त्यहाँ खासै छैनन्, अलिकति उताकै मधेसकै मान्छेहरू छन्, त्यही भएर अलिकति छैन त्यस्तो।
अँ अँ
यसो हामी राई मतवालीतिर लिम्बूहरू होइन राईहरूतिर चाहिँ छन्, जानुपर्छ भन्ने पनि छन्, सहयोग गर्नुपर्छ जाउँ भन्ने पनि छन् कतिले।
अँ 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 अनि तपाईँहरूले पनि यसो गरौँ है, अब आफ्नो काम यसरी गरौँ भनेर तपाईँहरूले सुरु गर्दा नि त भइहाल्छ नि त।
हुन्थ्यो त। यसो नि त उहाँ भनेको सबै आफै आफै गर्ने छन्।
अँ
त्यहाँको अब मधेसकाहरू तपाईँलाई थाहै हुन्छ है, थाहै छ।
अँ अँ
अब हामीले अगाडि गर्नुभन्दा नि उनीहरूले अब भित्रभित्र गरिसकेको हुन्छ नि, अब हाम्रो त चान्सै छैन नि त्यहाँ त।
अँ अँ
उनीहरू आफै आफै दाजुभाइहरू घर परिवार मिलेर बनाउँछन् घरहरू, अनि के भन्नु त्यहाँ।
अँ
अब यहाँ जस्तो भए पो हामी नेपाली, हामी पहाडी पहाडी जस्तो मिल्ने भए पो हुन्छ, अलिकति तल उनीहरूको जातसँग मिल्नु सकिँदैन क्या, किनभने उनीहरू आफ्नो आफ्नै मिस्त्री, आफ्नो आफ्नै घरभित्र 2 जना 3 जना मिस्त्री हुन्छन्, अनि हामी त्यहाँ केही गर्न पाउँदैनौँ क्या।
अँ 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 तपाईँ मिस्त्री भएको चाहिँ कति भयो त?
म भएको त मिस्त्री त सानैबाट हो, मेरै
सानैबाट सिक्नुभयो कि? अँ
बाउ पनि मिस्त्री हुनुहुन्थ्यो, बाउकै तर्फबाट सिकेको मैले पनि।
अँ अँ
यसो गर यसो गर भाइ, यसो गर छोरा भन्नुहुन्थ्यो।
अँ
म यस्तो होइन, ढुङ्गाको पहिला ढुङ्गाको मिस्त्री गर्थेँ बाउले सिकाउँदाखेरि।
अँ अँ
अनि त्यहाँदेखि बाउले सिकाउँदा सिकाउँदा आफूले पनि जान्ने भयो, दिमागमा यस्तो रहेछ काम भनेर आउँदा आउँदै म अहिले यसरी मिस्त्री भएको बाउकै कारणले भनौँ न।
अँ अँ अँ
बाउको चाहिँ जे होस् बिना थामेँ मैले त्यति चाहिँ।
अँ बाउको बेडा थाम्नुभयो, देश विदेश पनि घुम्नुभयो, अहिले श्रम अभियानमा अब लामो समयसम्म बिताउनुहुन्छ।
हजुर हजुर, घुमियो। बिताउने म त बाँचुन्जेल श्रम संस्कृति रह्यो भने बाँचुन्जेल पनि गर्छु, म गर्छु, गर्ने हो।
अँ
2-4 दिन हप्ता दिनसम्म चाहिँ म श्रमदान गरेरै भए पनि सक्छ त्यति गर्ने हो।
अँ आफ्नो ज्यानले जति सक्छ। अँ अँ भने तपाईँले श्रमको लागि जीवनै सुम्पिदिएको त?
अब के गर्नु त, अब सुम्पिएकै भन्नुपर्छ अब त।
अँ
अब चाहिँ म श्रमदानमै हिँड्छु, यहाँ भएन यहाँ सकेपछि अब कहाँ भन्नुहुन्छ त्यहीँ जान्छु।
अँ अँ
2-4 दिनको लागि, 2-4 दिनको लागि म हिँडिबस्छु। अब घरमा पनि 2-4 दिन त गर्नु पऱ्यो, घरतिर पनि घरमा पनि गर्नु पऱ्यो, यता पनि भ्याउनु पऱ्यो, उता पनि टाइम, उतालाई पनि टाइम दिनु पऱ्यो, यतालाई पनि टाइम दिनु पऱ्यो, दुईपट्टि नै बराबरै हुन्छ।
अँ अँ घरमा नि गर्नु पऱ्यो, घरमा नि सक्ने, अनि यता पनि टाइम दिने। अँ अँ झापामा पनि 2-3 ठाउँ त मजाले श्रमदान गर्छ नि।
गर्छन् नि अलि माथि यो धरान ए दमक साइडतिर चाहिँ हुन्छ,
अँ दमक साइड बिर्तामोडमा हुन्छ, पर भद्रपुरमा हुन्छ।
बिर्तामोडमा हुन्छ, त्यस्तो ठाउँ ठाउँमा छ। मेरो खास घर चाहिँ झापा शान्तिनगर हो।
अँ
म त्यहाँ बसेको चाहिँ त्यही 5-6 वर्ष भयो तल बसेको।
बुद्ध शान्तिनगर पनि चलेको छ श्रमदान, थाहा छ कि छैन तपाईँलाई?
सबै हाम्रो त्यहाँ त मेरै गाउँ हो बुद्ध शान्ति त, सबै त्यहाँ चल्छ।
अँ अँ
थुप्रो छ नि यता, साल भोटे भोटेटार भयो, तल हडिया बुधबारे सबै छ नि।
अँ अँ अब तपाईँ काम गर्ने मान्छे, श्रम गर्ने मान्छे, अब यो तपाईँले मन पराउनु भयो श्रम संस्कृति पार्टीको यो श्रम अभियान छ नि, नेपालभरि छपक्कै हुनु चाहिँ कति वर्ष लाग्ला?
हजुर, त्यो त म ग्यारेन्टी लिन सक्दिनँ, ग्यारेन्टी लिन त सकिँदैन।
अँ जनता आउने सम्भावना कति हुन्छ त यहाँ श्रममा?
आउँछन् बिस्तारै, आउँदै आउँदै पनि छन्, आइराखेका छन्, आइरहेका छन्।
अँ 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 अँ
त्यो अब बढेको बढेको छन्, बढिरहेका छन्। अब हाम्रो गाउँबाट अझ म गएपछि अझ बढ्छन् होला, किनकि अब यो श्रमदानमा गएको भन्ने उनीहरूलाई थाहा छैन, होइन त।
अँ अँ अँ
अब ए कहाँ हुन्छ यो श्रमदानमा गएको, सुटुक्कै आएको म।
सुटुक्कै आउनुभयो तपाईँले? अँ
किनभने अब जस्तै हाम्रो हर्क साम्पाङको भेष छ नि, त्यो लगाएको देख्यो भने चाहिँ ए हो रहेछ पक्कै भन्छन्।
अँ अँ
यसरी गरेको चाहिँ मलाई श्रमदान भन्दैन यिनीहरूले गएर पनि।
अँ अँ भेष पनि लाउनु भएको छैन तपाईँले?
त्यो भेष लगाएको मलाई कहाँ भेष लाउनु त नि, लगाएको थियो भने चाहिँ ओ गर्दैछ हो रहेछ कि पक्कै भन्ने चाहिँ उहाँहरूलाई थाहा हुन्थ्यो।
अँ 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 भनेपछि तपाईँले भेष पाउनु भएको छैन।
त्यो चाहिँ लगाएको छैन मैले। अब त कहाँ कसले दिने र पाउनु र अहिले नै भर्खर त आउँदैछु, 2-4 दिन हुँदैछ, भर्खर हुँदैछ।
अँ भर्खर परीक्षा हुँदैछ तपाईँको।
अनि गरौँ न 2-4 दिन।
अँ कतिपय मान्छे त आउने बित्तिकै मलाई भेष चाहियो भन्ने पनि हुन्छ नि।
होइन त्यस्तो हुँदैन, यस्तो हुन्छ।
अँ
पहिला मान्छे आउने बित्तिकै काम देखाउने है, काम यसले कतिको गर्नु सक्छ, मिस्त्री कतिको छ, लेबर कतिको गर्छ, कतिको सबै काम गर्न सक्छ, क्षमता अनुसार हो गर्ने क्या।
अँ
मलाई आउने बित्तिकै मलाई भेस्ट चाहियो होइन, मलाई कपडा चाहियो, टोपी चाहियो भन्नु हुँदैन त्यसरी मान्छेले कहिले पनि। काम गर्ने इच्छा लागे
कोही त अब भेष मात्रै होइन, कोही त आएर पदै खोज्न थालेको छ त।
त्यस्तो हुँदैन। मलाई चाहिँ त्यो कुनै
श्रम संस्कृति पार्टीमा कोही त आउने बित्तिकै पद खोजेर मलाई पद चाहियो, नभए म भाँडभैलो गर्छु भने भाँडभैलो पनि गरिरहेको छ।
हजुर
त्यो विषयमा चाहिँ के छ तपाईँको?
त्यस्तो चाहिँ त्यो विषयमा चाहिँ हामी जानु पनि हुँदैन। जस्तो आफू छु त्यस्तो गर्ने हो क्या, होइन। अहिले म यहाँ छु नि, मलाई अहिले चाहिन्छ ठुलो पद भनेर पाउँछु मैले, त्यो आफूसँग हुनु पऱ्यो, दिमागमा क्षमता हुनु पऱ्यो, अनि मात्रै अगाडि बढ्ने हो नि त। मसँग के छ क्षमता भनेको, मसँग भनेको कामको क्षमता छ, काम कसरी गर्छु मलाई थाहा छ नि त, होइन। यो इँटा जोडान भयो, प्लास्टर भयो, झ्याल ढोका भयो, त्यसको मलाई सबै थाहा छ। म यसमा जान्छु नि त, म उता मलाई बोल्नु आउँदैन, म उता कुदेर हुन्छ हुँदैन नि। हो यो तरिकाले चाहिँ माथि चढ्छु भन्नु हुँदैन कहिले पनि।
पहिले काम गर्नु पर्यो, जनताले दिन्छ पद, होइन?
हो। अनि मैले यो काम गरेको छु नि, मलाई अब हेर्ने मान्छे सारा संसार हेरिसके, हो काम चाहिँ यसरी गर्नुपर्छ है, अनि श्रमदान हुन्छ भन्ने कुरो हुनु पऱ्यो। मलाई पहिला नि सुरुमा पद चाहियो यस्तो कुरो भन्यो भने मलाई मन पर्दैन यो भाषा चाहिँ, मलाई मन पर्दैन,
कतिपय मान्छे त त्यही भएर आएको छ नि श्रम संस्कृतिमा।
त्यस्तो गर्नु हुँदैन। त्यो चाहिँ एकदम मलाई चाहिँ ठिक लागेन, ठिक लागेन। यो मलाई पद कुनै चाहिँदैन, बस
पद खोज्नु भएन तपाईँको भनाइअनुसार। भनाइअनुसार यो श्रम संस्कृतिमा पहिले आउँदाखेरि कसैले पद नखोज्दा राम्रो तपाईँको भनाइ।
नखोज्दा राम्रो। अब खोजेर पनि के फाइदा छ भन्नु त? अब 1 घन्टा 2 घन्टा श्रमदान गरिन्छ अनि पद खोजेर पाइन्छ। पदै नहुँदा पनि काम गरेर देखाएको छ, गरेकै छौँ हामीले, होइन। पद नखोज्नु क्या, म चाहिँ भन्छु सुरुमा आउनेले पद नखोजे हुन्छ। म यो लेभलको त्यो लेभलको मान्छेले नभन्नु क्या, त्यसरी कहिले पनि नभन्नु त्यो म यो लेभलको भनेर। पहिला देखाउने अनि कस्तो रहेछ गर्ने, अनि मात्रै चाहिन्छ भने सक्छ भने गरोस्, नसके यस्तै काम गरेर बसोस् हो किन भन्नु न। अब सक्ने भए पो सबै भन्नु त नि, सकिँदै सकिँदैन त। मलाई चाहिँ पद कुनै चाहिँदैन, बस मलाई यसरी काम सघाउँदै हिँड्दै मलाई यही खुसी लाग्छ।
श्रमदाताले त खास गर्ने नै यही हो नि त, होइन र?
यही हो श्रम, श्रम भनेको यही त हो नि। ठुलो पद खोजेर ठुलो पैसा खोजेर हुन्छ हामीले यसो श्रम
त्यो ठुलो पैसा ठुलो पद खोजेर देश बिग्रेको हो।
बिग्रियो, यही हो तरिकै बिग्रेको यही हो। अब मलाई यति चाहिन्छ उति चाहिन्छ भनेर मान्छेहरू कति भन्छन्, त्यो होइन। अब सबैले श्रमदान गरिरहेका छन्, श्रमदान गरौँ न सबै मिलेर गर्दा त सबै थोक हुने हो, होइन त भन्नु त। अब नमिलिकन त के हुन्छ र खै? अहिले यो सबैजना नमिलेर घर पनि बनिँदैन थियो, श्रमले गर्दा बनेको।
अनि कोही कता कोही कता भएर हिँड्ने थियो। अनि के यहाँ त अब सबै घर गाउँको मान्छे पनि सबै जुटिदिएका छन्। गरिब गुर्बा एउटाको एउटा ऊ हुँदैछ, उद्धार हुँदैछ होइन।
हो नि, मैले पनि अब त्यही नम्बर देखेर म पनि टाढादेखि आएर लु गर्छु, म 2-4 दिनको लागि पनि गर्छु भनेर आएको मान्छे हो। तर यसो हेरविचार गरेँ, अब है दाइ पनि त्यस्तो बिजोग है, घरमा स्थिति छैन, खाने पकाउने स्थिति छैन, अब ग्यासमा ग्यासै छैन, बिचराहरू केमा पकाएर खान्छन्, दुःख लागेको छ त्यो सोच्दा पनि। लु नि त अब आइहालेँ 2-4 दिनको लागि यसो श्रम गर्नको लागि भनेर बसेको हो। तर यसो धेरै अति नै माया लाग्यो कि मभन्दा अझ पीडित मान्छेहरू हुनुहुँदो रहेछ, लु सकेरै जान्छु भन्ने आँट भएर बसेको।
गर्नुभयो। अन्तमा के भन्नुहुन्छ दाजु?
हजुर, अन्तमा अब मेरो त के छ र, अब यो घर बनिसकोस्, सकेर उहाँहरूलाई होइन दिउँ, भित्र पसाइदिउँ, अनि त्यहाँ सबैजना हामी बिदा हौँ।
अन्तमा के भन्नुहुन्छ?
सबैलाई यो भन्न चाहन्छु, सबैले यसो श्रमदान गरौँ, सबै ठाउँमा पुगौँ, ठाउँ ठाउँमा सबैले गरिराखौँ, यही हो मेरो भनाइ।
हुन्छ दाजु, हस्।
हस् त दाजु।